स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटसहित उपस्थित छु। बजारमा आएका महत्त्वपूर्ण न्युजहरू पनि हेर्छौँ, त्यसपछि बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा हेर्छौँ, फ्लोर सिटको एनालाइसिस पनि हेर्छौँ, प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा विश्लेषण गर्नेछौँ र अन्तिममा निष्कर्षमा पनि पुग्नेछौँ। र यस्ता खालका जानकारी तपाईँलाई मनपर्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हाम्रा सब्सक्राइबरहरू 15,000 पुग्नु भएको छ आजको दिनमा। सब्सक्राइब गर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रेमको लागि म एकदमै हृदयता आभार छु। यो मोटिभेसन, यो प्रेम सदैव रहँदासम्म निरन्तर भिडियोहरू बनिरहनेछन्। ढिला नगरिकन मार्केटको अपडेट समरीबाट सुरु गरौँ आजको समरीबाट। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइबको लागि अनुरोध गर्दै, साथै तपाईँ हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिनको लागि पनि सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ। हामीसँग एउटा ग्रुप पनि छ जसलाई हामीले चाहिँ गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने मात्रै तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज चाहिँ बजारमा अलिक राम्रै गिरावट भएको देखिएको छ र भोल्युम पनि ठुलो आएको छ गिरावटमा, र यो एउटा वाञ्छित गिरावट हो। हामीले पछिल्लो समय भिडियोमा अपडेट गराउँदाखेरि तपाईँहरूलाई ग्याप अप ओपन भइरहेको र कुनै पनि बेला ग्याप अप फिल गर्न आउन सक्ने भएको हुनाले एकदम हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुपर्छ भन्ने कुराको जानकारी गराएको थिएँ र आज करेक्सन देखिएको छ। अब हेरौँ, समरीबाट सुरु गरौँ। 56वटा कम्पनीको मूल्य आज बढेको छ। 184वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा मात्रै कम्पनीको मूल्य परिवर्तन भएन। लगानीकर्ता निसन्देह रूपमा प्रफिट बुकिङमा लागे भन्ने कुराको झलक चाहिँ यहाँबाट हामीले देखेका छौँ। 17.18 अङ्कले घटेको छ। प्रतिशतमा हेर्नुहुन्छ भने 0.76% हुन जान्छ। गेनर्सको कुरा गर्दाखेरि डिभेन्चर सरी यस सिभिलको डिभेन्चर, सिभिल ब्याङ्कको डिभेन्चर 2088 10% सर्किट लागेको छ। मान्डु 10% सर्किट छ। त्यसै गरी SIG2 को सगरमाथा इन्भेस्टमेन्ट ग्रोथ फन्ड, SLCF, यो धेरैसो आज बढ्नेमा चाहिँ म्युचुअल फन्ड र डिभेन्चरहरू परेका छन्। डोल्टीमा आज राम्रो बढोत्तर देख्यो। बिहानको वाचलिस्टमा मैले 3वटा कम्पनी राखेको थिएँ, तपाईँलाई याद छ। हाइड्रोबाट भने डोल्टी, MKHC sorry Dolti, अनि त्यसपछि BEDC र MCHL मध्ये आज डोल्टीमा राम्रो बढोत्तरी छ। अब बाँकी छन् उस्तै उस्तै सप्लाई भएका दुईवटा कम्पनी वाचमा राख्न सक्नुहुन्छ। निफ्रा पनि आज राम्रो पर्सेन्टले बढेको छ। इन्भेस्टमेन्ट सेक्टरबाट पछिल्लो समय निफ्रा र HIDCL by गर्न मिल्छ भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ। टप लुजर्स हेरौँ, JFL, SPC, NWCL र ALBSL। आशा लघुवित्तमा आज राम्रै गिरावट भएको छ। अब यसलाई वाचलिस्टमा राख्ने बेला हुँदैछ है। मैले प्रायः वाचलिस्टमा राख्ने कम्पनी हो, आज राम्रो गिरावट देखियो। टर्नओभरको आधारमा चाहिँ आज टप टर्नओभर हुने कम्पनीमा अप्पर, निफ्रा, JFL, NGPL र CSDC परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा अप्पर, निफ्रा, HDHPC, AHPC र अपी परेका छन् भने टप ट्रान्जेक्सन हुने कम्पनीमा अप्पर, निफ्रा, HDHPC, AHPC र रिडी परेको देखिन्छ। त्यसै गरी आज भोल्युम चाहिँ 8 अर्ब, झन्डै झन्डै 8.75 अर्बकै भोल्युम आएको छ। एकदमै ठुलो भोल्युम सहित कारोबार भएको छ। एक दस सय हजार दस लाख, 1,02,372वटा टोटल ट्रान्जेक्सन भएको छ भने 322वटा कम्पनीको आज बजारमा कारोबार भएको छ। आज इन्डेक्समा हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा रातामै भएको छ र सबैमा चाहिँ प्रायः जसो नेप्सेमा चाहिँ 0.76% र सेन्सिटिभ 1% भन्दा बढीले घट्यो। सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1.26%ले घटेको छ। सब इन्डेक्समा आज हरियो हुनेमा हाइड्रो पावर बन्यो, इन्भेस्टमेन्ट बन्यो, म्यानुफ्याक्चरिङ प्रोसेसिङ बन्यो, म्युचुअल फन्ड बन्यो है। त्यो बाहेक अरू सबैमा चाहिँ आज गिरावट देख्नुहुन्छ। अब सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। दुईवटा मात्रै कम्पनीको मूल्य बढेको छ, CZBIL र NMB ब्याङ्कको सामान्य अङ्कको बढोत्तरी छ, 17मा गिरावट, प्रतिशतको आधारमा पनि उच्च प्रतिशतले आज घटेको छ। माफ गर्नुहोला, अलिकति डिस्टर्बेन्स भइरहेछ पछिल्लो भिडियोमा, अलिकति खोकीले सताइरहेको कारणले। आज एसबिएलमा 3% भन्दा बढीको गिरावट छ है। जुन बढी पर्सेन्टले बढेको हुन्छ त्यसैमा बढी पर्सेन्टको गिरावट हुन्छ। जीबीआईमा पनि खासै बढेको थिएन, आज 2%ले घटेको छ। गिरावटमा जे होस् ब्याङ्कमा केही स्ट्रेन्थ देखियो। प्राविधिक रूपमा पनि एकपटक हेरौँ कस्तो देखिन्छ त। ग्यापमा ओपन भएको हो यो ब्याङ्कलाई हेर्नुहुन्छ भने कुनै पनि ग्याप फिलअप गर्न आउन सक्छ। कुन चाहिँ ग्यापबाट फर्किन्छ त्यता ध्यान दिनु अनि नयाँ बाइकको लागि अहिले वेट गर्दा हुन्छ। अब ब्याङ्कमा राम्रो प्रफिट भएकोमा एकाध प्रफिट बुक गर्दा पनि बेटर नै होला। यो ग्यापबाटै फर्किन्छ भने पनि हामी फेरि यो ट्रेन्ड लाइनलाई टच गरेर फर्किँदाखेरि किनौँला। त्योभन्दा पनि तल गयो भने यो अर्को ग्याप छ 1175 र अन्तिम 1161, यो लेभलभन्दा तल चाहिँ जाँदैन भन्ने लागेको छ मलाई। त्यही तिनवटा लेभलबाट कतातिरबाट फर्किन्छ अनि ब्याङ्कमा प्रवेशको लागि हेरौँला है त। अब एक दुई दिन वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। विकास ब्याङ्कमा आज हेर्नुहुन्छ भने एउटा कम्पनीको मात्रै मूल्य बढ्यो, CORBL, 15मा गिरावट छ।
गिरावटमा केही स्ट्रेन्थ पनि छ, 2%ले एडिबिएल, 2%ले एमडिबी, एमएलबिएल 2%ले घटेका छन्। पर्सेन्टको आधारमा विकास ब्याङ्क पनि राम्रै पर्सेन्टले घट्यो। सङ्ख्याको आधारमा एकदम बियरिस टाइपको क्यान्डल बन्यो होइन, राम्रै करेक्सन जान सक्छ। तपाईँ अलर्ट हुनुपर्छ विकास ब्याङ्कमा। भोल्युम खासै नभए पनि क्यान्डलले चाहिँ राम्रै गिरावट देखाइरहेको छ। पछिल्लो समय विकासमा चाहिँ हायर प्राइस रिजेक्सन भएको थियो, रेसिस्टेन्स एरियाबाट थोरै रिजेक्सन हुने प्रयास गरेको थियो, त्यो भएको छ। रिटेस्टको लागि आउन सक्छ। 4241को लेभलबाट फर्किन्छ भने हामी एग्रेसिभली पनि बाई गर्न सक्छौँ, तर अहिले चाहिँ वेट गरौँ एक दुई दिनलाई। विकास ब्याङ्कमा पनि अब के हुन्छ, कमसेकम भोलि पर्सितिरसम्मलाई चाहिँ हामीले विकास ब्याङ्कमा हेर्नुपर्छ। राम्रो प्रफिट छ भने केही हदसम्म प्रफिट बुक गर्दा पनि राम्रै हुन्छ भन्ने लाग्छ। फाइनान्समा 6वटा कम्पनीको मूल्य बढेको छ र 9वटाको गिरावट छ। यो बढ्ने र घट्नेमा पनि अब एउटामा नेगेटिभ सर्किट लागेको हो आज जिएफएलमा। हिजो राम्रो बढेर आज राम्रो घट्नुलाई सामान्य रूपमा हेर्नु भए पनि हुन्छ। तर फाइनान्सको पनि आज भोल्युमसहित घटेको छ, त्यस कारण नयाँ बाईको लागि वेट गर्नु राम्रो हुन्छ। जिएमएफआइएल 6%ले बढ्यो, आरएलएफएल बढ्ने प्रयास, जेएफएलमा गिरावट, जिएफएलमा गिरावट। जिएफएलको स्ट्रेन्थ अलिकति कमजोर भएको छ, पछिल्लो समय बढ्ने हरेक प्रयासहरू असफल भएको छन्। अब जिएफएल 680सम्म आउने सम्भावना बढेर गएको छ। 680देखि 653तिर आयो भने बाईको लागि हेर्न सकिन्छ। 720मा छ, यो लेभलसम्म आउन सक्छ, हेर्नु होला है त। त्यता आयो भने फेरि सिचुएसन हामी बाई गरौँला। फाइनान्समा पनि वेट गरौँ। Hydro power sorry hotel and टुरिज्ममा 6मा 6वटा कम्पनीको मूल्यमा गिरावट छ। बढी घट्नेमा सिटी, किनभने बढी बढेको थियो। केडिएल 2%ले, 2%ले एसएचएल र ओएचएल पनि घटेका छन्। तपाईँले यो होटल सेक्टरलाई हेर्नुहुन्छ भने प्राविधिक रूपमा हेर्दाखेरि पनि दुईवटा क्यान्डल नेगेटिभ टाइपको नै बनेको छ, भोल्युम खासै छैन। 5523को लेभलमा सस्टेन भयो भने भयो, होइन भने चाहिँ तपाईँले यसमा गिरावट पाउनुहुन्छ अलिक तलसम्म, त्यो भनेको 5400देखि 5300को लेभलसम्म झर्न सक्छ। सो राम्रो प्रफिट भएकोमा चाहिँ तपाईँले प्रफिट बुक गर्दा पनि त्यति फरक नहोला है। सिटी भोलि फर्क्यो भने फर्क्यो, फर्किन यदि भोलि सकेन भने सिधै यो कम्पनी आउँछ 700सम्ममा, अलर्ट हुनुहोला। त्यसपछि हाइड्रो पावर आज 35वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ पनि छ यो सेक्टरमा, बढ्ने कम्पनीमा पनि स्ट्रेन्थ छ है, थोरै बढे पनि स्ट्रेन्थका साथ बढिरहेको छ। एएचपिसी 2%ले बढेको छ, बिएचएल 2%ले बढेको छ, 4%ले जिबिएल बढेको छ होइन। यसमा चाहिँ रोटेसन चलिरहेको छ। अहिले अलिक हाई क्याप अथवा सस्ता खालको कम्पनीमा अलिकति चाम छ। गिरावट आउनेमा एएचएल लगायतका कम्पनीमा गिरावट छ, एकेजेसिएल, वरुण होइन, सामान्य अङ्कको गिरावट छ। त्यस्तो ठुलो अङ्कले चाहिँ हाइड्रोमा पनि गिरावट त छैन, तर पनि सबैभन्दा बढी अङ्कले बढ्नेमा सर्किट लागेको छ भने घट्नेमा 5%को गिरावट छ। सेकेन्डमा डोल्टी 6%ले बढेको छ, यता युएलएससी 3%ले घटेको छ, एमकेएसएल 5%ले बढेको छ, बिएसपिएल 2.99%ले घटेको छ। यसमा चाहिँ रोटेसनमा चलिरहेको छ यो सेक्टर भन्छु, विदिन सेक्टर रोटेसन चल्छ हाइड्रोमा, तर रेसिस्टेन्स एरियामा छ र हेभिली प्रफिट बुकिङ चलेको छ। एग्रेसिभ बाई चाहिँ नगर्नु भए हुन्छ। एकाध कम्पनीमा तपाईँ ट्रेड अझै पनि गर्न सक्नुहुन्छ है, एकाध कम्पनीमा तपाईँ ट्रेड लिन सक्नुहुन्छ। एसजेसिएल आज राम्रो पर्सेन्टले बढेको छ लामो समयपछि। पिपिसिएलमा पनि राम्रै बढोत्तरी देखियो। यसमा हल्का डब्लु प्याटर्न फर्म हुन लागेको हो कि जस्तो छ। त्यो भयो भने चाहिँ यसको यात्रा 280देखि 300सम्मको हुनसक्छ है, हेर्नुहोला। हामीले वाचलिस्ट त भोलि बिहानको भिडियोमा दिन्छौँ नै। हाइड्रोमा भने ट्रेडिङ अपर्च्युनिटी छ, अहिले पनि स्टिल छ भन्ने लाग्छ मलाई चाहिँ। इन्भेस्टमेन्टमा 3वटा कम्पनीको मूल्य बढ्यो। सिआइटी आज 25 रुपियाँले 24 रुपियाँले बढ्यो, पर्सेन्टको आधारमा 1%। एचआइडिसिएल र निफ्रा, मैले पछिल्लो समय एचआइडिसिएल र निफ्रा चाहिँ ओके छ भनेको थिएँ र हेर्दा हेर्दै निफ्राले राम्रै पर्फर्मेन्स गरेको छ इन्भेस्टमेन्टमा। इन्भेस्टमेन्ट पोजिटिभ छ स्टिल है, यो लेभलसम्म पुग्न सक्छ। तपाईँले हरेक करेक्सनमा थप्दै जाँदा हुन्छ। त्यसमा पनि निफ्रा एकदम राम्रो पोजिटिभ आज विथ भोल्युम इन्क्रिज 230, भोलि करेक्सन आउन सक्छ। आयो भने अब 220देखि 14को लेभलमा आउँछ भने तपाईँले बाई गर्न मिल्छ यसलाई है। फेरि पनि सिआइटी वेट गरौँ, बाईको लागि वेट गरौँ, नात्यौँ। एचआइडिसिएल बरु ठिक हुनसक्छ है, हाई क्याप भए पनि सस्तो छ, नराम्रो कम्पनी पनि होइन। तपाईँले यही लेभलमा चाहिँ थोरै थोरै लिँदै गर्दा हुन्छ, आत्तिनु परेन। सकेसम्म इन्ट्राडेमा लोमा किन्ने प्रयास। योभन्दा बुलिस चाहिँ निफ्रा भएको जानकारी गराउँछु है इन्भेस्टमेन्टमा। अरू कम्पनी इन्भेस्टमेन्टको हाथवे अझै वेट गरौँ। मैले बिहानको भिडियोमा बेच्दा हुन्छ भनेको थिएँ हाथवेलाई एकपटक। एनएल वेट गरौँ, एनआरएन वेट गरौँ, सिएचडिसी बाईको लागि वेट गरौँ है त। लाइफमा आज गिरावट छ पुरै कम्पनीमा, अब स्ट्रेन्थ पनि छ। एनएलआइसिएल 2%ले, सिएलआई 2%ले घटेको छ, आरएनएलआई 2%ले घटेको छ। मैले राम्रो बढेकोबाट नबढेकोतर्फ सिफ्ट हुँदा राम्रो हुन्छ लाइफमा भन्ने कुरा गरेको थिएँ पछिल्लो समय। आज एकदम बियरिस क्यान्डल बनेको छ र विथ भोल्युम डाउन भएको छ। 10,614को लेभल आश गर्ने अथवा उम्मिदको लेभल हो। अब बढी घट्ने कम्पनी एसएनएलआई बनेको छ, यसको सपोर्ट भनेको 493तिर छ। एसआरएलआई यसको सपोर्ट 461को लेभलमा छ।
PMLI को सपोर्ट हेर्नुहुन्छ भने अलिक तल नै रहेछ, यसको चाहिँ 530तिर छ। यही फर्स्ट सपोर्टबाट यिनीहरूले पोजिटिभ रियाक्सन देखाउँछन् भन्ने लाग्छ है मलाई। लाइफमा चाहिँ त्यति धेरै आत्तिनु पर्दैन, माथि बेच्नुभएको हुनाले फर्स्ट सपोर्टबाटै तपाईँले बाईको लागि हेर्दै गर्दा हुन्छ। कम बढेकातिर बढी फोकस गर्नुहोस्। आइएमई लाइफ खासै बढेको छैन, बेरिस क्यान्डल बने पनि यता भोल्युम छैन, 445मै सपोर्ट छ है। यस्तो कम्पनी बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गरौँ। म्यानुफ्याक्चरमा दुईवटा कम्पनीको मूल्य बढ्यो, एचडिएल र युएनएल। पाँचवटा कम्पनीको मूल्य घटेको छ, जिसिआइएल, सर्वोत्तम, शिवम र सोना। खास गरी सिमेन्ट कम्पनीहरू आज म्यानुफ्याक्चरबाट घटेको पाइएको छ। म्यानुफ्याक्चरमा हेर्दाखेरि आज राम्रै तरिकाले प्रफिट बुक भएको देखिन्छ। युएनएल बढे पनि एचडिएल बढ्यो, एचडिएल पनि ल एचडिएल धेरैले सोध्नु भएको थियो, एचडिएल अब एकपटक प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोस् यसमा है। मैले यसको रेसिस्टेन्स पनि भनिदिएको थिएँ एचडिएलको भिडियोमा अपडेट गराउँदाखेरि। 1480को रेसिस्टेन्स हो। तपाईँले यही भोलि पनि इन्ट्राडे हाईमा बेचेर 1355तिर आउँदाखेरि अथवा 1321देखि यो लेभल 1281 यही तिनवटा लेभलमा फेरि रिएड गर्नुभए पनि हुन्छ। आज भोल्युमसहित घटेको कारणले भोलिको दिन पनि इन्ट्राडे हाईमा तल्लो जोनमा बाई गर्नुभएकोले प्रफिट बुक गर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। माइक्रो फाइनेन्सबाट हेरौँ। माइक्रोमा चाहिँ पाँचवटा कम्पनीको मूल्य बढेको छ, अरूमा गिरावट। आज हेभिली घटेको सेक्टरको रूपमा बुझेको छु मैले माइक्रो फाइनेन्स है। आजको नेप्सेको गिरावटलाई माइक्रोले ठुलो साथ दियो जस्तो लाग्छ, माइक्रो फाइनेन्सले ठुलो साथ दियो। भोल्युम घट्दै गइरहेको छ माइक्रोमा, त्यति धेरै आत्तिएर बेच्न जरुरी म देख्दिनँ, कम्पनी हेरेर हुन्छ। आज सर्वाधिक घट्ने आशा लघुवित्त तपाईँले वाचमा राख्न सक्नुहुन्छ। सपोर्ट ब्रेकडाउन दिएको छ। अब तपाईँले बाईको लागि 1000को लेभल हेर्नुहोस् है, 1000, त्यसपछि बढी नै एकदम ठुलै फल भयो भने 950तिर हेर्न सकिन्छ। कम्पनी राम्रो छ, आत्तिनु पर्दैन यसमा पनि। तपाईँ माथि पर्नुभएको छ भने पनि तल आउँछ 1000को लेभलबाट, 950को लेभलबाट तपाईँले रिएड गर्न सुरु गर्दा हुन्छ है। पछिल्लो समय के छ यसमा एकुमुलेसन डिस्ट्रिब्युसन भएको छ, त्यही भएर नै यसरी घटेको हो। यदिमा डिस्ट्रिब्युसन चलेपछि एकपल्ट प्रफिट बुक गर्नु बुद्धिमानी हुन्छ भन्ने गर्छु मैले प्रायः जसो। लङ टर्मवालाहरूले चाहिँ खासै डराउनु पर्दैन है। दोस्रोमा बढी घट्नेमा जेएसएलबिबी जनउत्थान परेको छ, 1330 आयो भने रिएड गर्दा हुन्छ, खासै आत्तिनु पर्दैन। एसएमबी आज घटेको छ, अझै घट्न सक्छ, 1719को लेभलतिर आउन सक्छ है। केएमसिटिभी 3%ले घटेको छ, 1160मा रोकिएन भने 1036को लेभलसम्म झर्न सक्छ। एमएसएलबी आज राम्रै प्रफिट बुकिङ चल्यो, 1300सम्म झर्न सक्छ करेक्सन आयो भने है। जिएलबिएसएल 1775को लेभल उम्मिदको लेभल हो। बढ्नेमा चाहिँ वेट गरौँ अब है, बढिसकेका कम्पनीहरूमा अझै वेट गरौँ, त्यति धेरै निराश नहुनु होला। एक दिन दुई दिन घट्यो भने त्यो किन्ने अवसरको रूपमा बुझ्नुभयो हुन्छ माइक्रो फाइनेन्स। म्युचुअलमा आज 23वटा कम्पनीको मूल्य बढेको छ, 12वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। नन लाइफ एउटा मात्रै बढ्यो आरबिसिएल, अरू सबैमा गिरावट छ। पर्सेन्टको आधारमा त्यस्तो उच्च पर्सेन्टले घट्ने धेरै छैनन्। एचइआई राम्रो बढेको थियो, 2%ले आज घटेको छ, त्यो सामान्य कुरा नै भइहाल्यो। नन लाइफ पनि केही करेक्सन दिने हो कि भन्ने छ, सपोर्टको लेभलमा आएर बसेको छ। 11,178 उम्मिदको लेभल पहिलो, त्यहाँबाट पनि झर्छ भने तपाईँ हामीले 10,760को लेभलतिर कुर्नुपर्छ। भोलिको दिन चाहिँ बाईको लागि वेट गर्दा हुन्छ है। प्रफिट राम्रो बनेको कम्पनीमा पार्सेली भए पनि प्रफिट बुक गर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ यस्तो अवस्थामा है। जस्तो एचइआई नै किन नहोस्, हेर्नुहोस् सपोर्टलाई ब्रेक दिएको छ, सालीको बियरिस क्यान्डल फर्मेसन भएको छ, युएआइएल त्यस्तै छ। अधिकांश कम्पनीहरूमा सेलिङ आउने सम्भावना बढेर गएको छ। सिचुएसन हेरेर पार्सेली प्रफिट बुक गर्नुभयो हुन्छ। तल्लो जोनमा आएपछि रिएडको लागि वेट गर्न सक्नुहुन्छ। अदर्सको कुरा गरौँ। अदर्समा हेर्दाखेरि 6मा 6वटा कम्पनीमा गिरावट छ। एनडब्लुसिएलमा 4%को गिरावट, 2%ले एनआरएम घटेको छ, 2%ले एमकेसिएल। जुन बढी बढेका थिए आज त्यसैमा बढी पर्सेन्टको गिरावट छ। बेरिस क्यान्डल फर्मेसन भएको छ, सपोर्टमा छ। भोलि यहाँबाट तलतिर लाग्छ भने तपाईँले प्रफिट बुकमै ध्यान दिनुहोला। योभन्दा तल क्लोजिङ हुनु पर्यो है, 1689 भन्दा तल क्लोजिङ भयो भने। एचआरएल आज बियरिस क्यान्डल सपोर्टको लेभल आउँदैछ 575, 563 सपोर्टको लेभलहरू है। एनटिसी 800को नियर आयो भने बाई गर्न सक्नुहुन्छ। 825 पहिलो सपोर्ट, 801 दोस्रो। एनआरआइसी आजसम्म चाहिँ त्यति डराउनु पर्दैन। भोलि यो लेभल 698 करिब 700 भन्दा माथि माथि रहन्जेलसम्म नडराउनुहोस्, त्योभन्दा तलतिर आउन थाल्छ भने एकचोटि प्रफिट बुक गर्नुहोस्। सपोर्ट पहिलो 680, दोस्रो चाहिँ तपाईँको 660, अन्तिम सपोर्ट 630 है त। अब हामी जाउँ ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङमा दुईवटा कम्पनी, बिबिसीको मूल्य आजको दिनमा बढ्ने प्रयास असफल भएको छ। लोवर प्राइस पनि रिजेक्सन भएको छ। एसटिसी हेर्दाखेरि गिरावट आउने सम्भावना बढेर गएको छ। 4650 को लेभलमा आयो भने बाईको लागि सिचुएसन हेरेर इन्ट्री गर्न सक्छौँ है त। यो चाहिँ आज सेक्टरहरूको प्राविधिक अवस्थाको कुरा भयो। अब एकपटक हामी बजारमा आएका केही न्युजहरू हेरौँ, किन घटिरहेको छ बजार, केही चुरोको कुरो पत्ता लगाउनतर्फ लागौँ है त। आर्थिक वर्षको अन्तिम दिन नेप्सेमा करेक्सन, लगातार 4 दिनको वृद्धिपछि सूचक 17.18 अङ्कले घट्यो भनेर यो लेख जोड्दैछु नेपाली पैसाबाट। यद्यपि विगत करिब 3 वर्षदेखि वृद्धि चालमा रहेको नेप्सेले पछिल्लो केही समयदेखि दिशा परिवर्तनको सङ्केत गरिरहेको छ। पछिल्लो 11वटा कारोबार दिनमा शेयर बजार 2 दिन मात्र घटेको छ। यसबीचमा नेप्से सूचक करिब 200 अङ्कले बढिसकेको छ। सूचक मात्र नभई शेयर कारोबार रकममा पनि उत्साहजनक वृद्धि भइरहेको छ, जसलाई सकारात्मक सङ्केतको रूपमा लिन सकिन्छ। नेप्सेको पछिल्लो वृद्धिमा सरकार परिवर्तन प्रमुख कारण देखिन्छ। ठूला दुई दल मिलेर सरकार चलाउने कुरा बाहिर आएदेखि नै बजारमा गति सकारात्मक बनेको हो। विशेष गरी यसअघि शेयर बजारका लगानीकर्ताले रुचाइएका विष्णु पौडेल पुनः अर्थमन्त्री बन्ने विषयले पनि बजारलाई ऊर्जा दिएको थियो। यससँगै अर्थतन्त्रका सूचकहरू पनि अहिले सुदृढ अवस्थामा रहनु, घट्दो ब्याजदर, आगामी मौद्रिक नीतिबाट नीतिगत अवरोधहरू हट्ने लगानीकर्ताको आशा लगायत अन्य विभिन्न कारणले पनि बजारलाई केही समय यता चलायमान बनाइरहेको छ। त्यसै गरी अर्को छ, अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएकै दिन घट्यो नेप्से, जानकार भन्छन् नाफा बुकको परिणाम हो। के भन्छन् त बजार जानकार आजको बजारबारे? आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, अर्थमन्त्रीमा विष्णु पौडेल आउने हल्लाले यस अघि नै शेयर बजार लगातार 4 दिन 10% बढिसकेको थियो। त्यही कारण आज नाफा बुक भएका कारण बजारमा गिरावट देखिएको हो। बजार ग्याप ओपनिङ गर्दै माथि गइरहेको बजारमा आजको नाफा बुक स्वाभाविक रहेको थापाले बताए। अर्का बजार जानकार दामोदर गजुरेलको विचारमा पनि अर्थ मन्त्रालयमा विष्णु पौडेल आउने विषयले पहिले नै बजार बढिसकेका कारण आज स्वाभाविक नाफा बुक भएको हो। अबको बजारको दिशा आगामी दिनमा अर्थमन्त्रीले चाल्ने कदममा निर्भर हुन्छ। अहिले 2278मा बलियो प्रतिरोध सामना गरेको बजारले अब नीतिगत सुधार्ने खोजेको देखिन्छ। अन्यथा बजार केही समय साइडवेज नै चल्न सक्ने पनि अनुमान गर्न सकिन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यसैगरी नवगठित सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट चाहिँ बाधक बन्दैन भनेर नवनियुक्त अर्थमन्त्री पौडेलले अभिव्यक्ति दिएका छन्। नवनियुक्त उपप्रधान मन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नवगठित सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न अघिल्लो सरकारले ल्याएको बजेट बाधक नबन्ने बताएका छन्। आज राष्ट्रपति कार्यालयमा शपथ ग्रहणपछि सिंहदरबार स्थित अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री पौडेलले नवगठित सरकारले तय गर्ने कार्यदिशालाई आगामी आर्थिक वर्षको बजेटले समस्या नपार्ने विश्वास व्यक्त गरे। उनले बजेट कार्यान्वयनमा कुनै समस्या देखिएमा त्यसलाई प्रक्रियागत रूपमा संशोधन गर्न सकिने धारणा राखे। सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक बन्दैन। यदि बाधा देखियो भने कसरी फुकाउने भनेर कानुनी र संवैधानिक व्यवस्था छन्, सोही अनुसार संशोधन प्रक्रियामा जान्छौँ। अर्थमन्त्री पौडेलले भने, संसदका दुई ठूला दलहरूसहितको संयुक्त सरकार बनेपछि राजनीतिक स्थिरताको सन्देश दिएको बताउँदै उनले स्थायी सरकार गठन भएसँगै मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान हुँदै जाने विश्वास गरे। अहिलेको निराशा चिर्ने र आशा जगाउने गरी सरकार अगाडि बढ्छ। उत्पादन रोजगारीमा केन्द्रित भएर अघि बढ्नेछौँ। यसका लागि सबै क्षेत्रले परिवर्तित सन्दर्भमा सहयोग गर्ने अपेक्षा गरेको छु। पौडेलले भने, शेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा रहेकाले यो क्षेत्र सन्तुलित ढङ्गले अघि बढोस् भन्ने चाहना छ। अर्थमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेसँगै पौडेलले विकास वित्तका क्षेत्र पहिचानका लागि अध्ययन गरिने सम्बन्धी पहिलो निर्णय गरे। मन्त्री पौडेलले उपप्रधानमन्त्रीका रूपमा तेस्रो र अर्थमन्त्रीका रूपमा चौथो कार्यकाल अहिले सम्हालिरहेका छन्। उनी प्रतिनिधि निर्वाचन 2079मा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ निर्वाचित भएका थिए। अर्थमन्त्रीको पहिलो निर्णय वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत, शेयर बजारलाई अर्थतन्त्रको ऐनको रूपमा अघि बढाउने भनेर यो फेरि नेपाली पैसाबाट जोड्दैछु। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गरेका छन्। सोमबार कार्यभार सम्हाल्ने क्रममा अर्थमन्त्री पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गरेका हुन्। सो क्रममा उनले शेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा हेरेर सन्तुलित ढङ्गले अगाडि बढाउने पनि बताएका छन्। यस्तै सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी काम गर्ने पनि उनले बताए। बैंकरले फेरि घटाए ब्याजदर, अब कुनको कति? यो पनि एउटा गुड न्युज हो। तपाईँलाई थाहा छ ब्याजदर घट्नु भनेको गुड न्युज हुन्छ मार्केटको लागि जहिले पनि। ब्याजदर बैंकरको वाणिज्य बैंकहरूको औसतमा साउन महिनाको लागि मुद्दती निक्षेपको ब्याजदर सामान्य घटेको छ। औसतमा व्यक्तिगततर्फ मुद्दती निक्षेपको ब्याजदर अब साउन महिनाका लागि 6.74% कायम भएको छ।
असारमा औसत ब्याजदर 6.88% रहेको छ। औसतमा हेर्दा 20 बैंकहरूको ब्याजदर साउनका लागि 0.14 बिन्दुले घटेको छ। 13 बैंकको ब्याजदर घटेको छ भने 5 बैंकहरूले अहिले असारकै ब्याजदरलाई साउनमा पनि निरन्तरता दिइरहेका छन् भने 2 बैंकले ब्याजदर बढाएका छन्। कृषि विकास बैंक, एभरेस्ट बैंकले पनि भने असार महिनाको तुलनामा साउनमा ब्याजदर सामान्यतया बढाएका छन्। यता Standard Chartered, Laxmi Sunrise, Nepal Investment Mega, Nabil र नेपाल एसबीआई बैंकले असार महिनाकै ब्याजदरलाई साउनमा निरन्तरता दिइरहेका हुन्। प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्चमा रिट परेको छ। यो कारणले पनि आज चाहिँ अलिकति बजारलाई नेगेटिभ ह्याम्पर गर्यो कि भन्ने चाहिँ मलाई लागेको छ। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। खगेन्द्र चापगाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै तीन अनुसार नयाँ नियुक्ति गर्न माग गरेका छन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्षी बनाएर रिट दर्ता भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। यो उल्टिन्छ कि भन्ने विषयले पनि आज बजारमा पछिल्लो समय केही भनौँ न गिरावटलाई टेवा दियो भन्ने लाग्छ मलाई चाहिँ। तर गिरावट आउनुको पछाडिको कारण चाहिँ अरू पनि छ, यति मात्रै होइन। त्यसै गरी अर्थमन्त्रीकै विषय छ, शेयर बजार जुवा घर होइन, अर्थतन्त्रको ऐना हो, बजारलाई सन्तुलित बनाउन अघि बढ्नेछौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। निकै मिठो अभिव्यक्ति छ। उसो त योभन्दा अगाडिका अर्थमन्त्रीले पनि आउँदा बित्तिकै निकै राम्रा अभिव्यक्तिहरू दिएका थिए, तर विष्णु पौडेल चाहिँ शेयर बजारमा रुचाइएका व्यक्ति हुन्। उनलाई चाहिँ शेयर बजारले आज रातो भनौँ न कार्पेटले नगरेर हरियो कार्पेटले स्वागत गर्नु पर्थ्यो, तर भयो के त भन्दा उनी आउने भन्दा अगाडि नै उनलाई स्वागत भइसकेको थियो। त्यो कारणले सामान्य करेक्सन उनलाई यसलाई सामान्य रूपमा लिँदा हुन्छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पदभार ग्रहण गरेका छन्। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर अर्थमन्त्री पौडेलले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले शेयर बजारलाई सन्तुलित ढङ्गले अघि बढाउन सरकारले पहल गर्ने बताएका छन्। सँगै शेयर बजार जुवा घर नभएर मुलुकको अर्थतन्त्रको ऐना भएको पनि बताएका छन्। यो एकदम जिस्ट कुरा हो कि खासमा बुझ्नुपर्ने प्रशासकहरूले अथवा मन्त्रीहरूले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि मुलुकको अर्थतन्त्रको ऐना भनेको शेयर बजार हो। कतिपय समयमा शेयर बजार जुवा घर भनेर टिप्पणी भयो, तर यथार्थमा शेयर बजारलाई हामीले अर्थतन्त्रको ऐनाको रूपमा हेर्ने गरेका छौँ। पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले भने पछिल्लो समयमा एक खालको उत्साह पनि देखिरहेका छौँ, त्यसलाई सन्तुलित ढङ्गले अगाडि बढ्ने अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ। त्यस्तै अर्थमन्त्री पौडेलले वर्तमान परिस्थितिमा मुलुकमा देखिएको समस्यालाई समाधान गर्ने र नागरिकमा देखिएको निराशालाई चिर्दै आशा जगाउने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अब हामी फ्लोर सिट हेर्छौँ, त्यसपछि अन्तिममा नेप्सेको निष्कर्ष त छँदैछ। आजको टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेरौँ है। टप ब्रोकरबाट भएको टप अकुमुलेसन 44ले अप्पर, एसपिआइएल, एसबिआई, पहिला अकुमुलेसन हेर्दैछु, एमएसएलबी, एलएसएल, युएनएल, प्रभुको प्रोमोटर, एलआइसिएल, एचडिएचपिसी र अपीको टप अकुमुलेसन गरेको छ। 55ले निफ्रा, त्यसै गरी एसपिआइएल, एचआरएल, जिबिबिएल, एचइआइएन, एमइएन, एनएलआइसिएल, एमएनबिबिएल, सानिमा र जेएफएल। 58ले एनजिपिएल, एमकेएचएल, त्यसै गरी एसपिआइएल, एलबिबिएल, साइन, एमएमकेजेएल, एचडिएल, जेएफएल, जिएमएफआइएल र एनआरएन। त्यसै गरी 49ले एनआरआइसी, एसडिआइसी, एनआइसी एसिया, एनएमबी, एमएनबिबिएल, एचएलआईको प्रोमोटर, एचडिएल, पिसिबिएल र एमपिएफएल। त्यसै गरी अर्को छ 42ले NICL, HBBL, JFL, HDL, HRL, CLI, PCBL, GBBL, NIFRA, SBL र एसपिएल है। त्यसै गरी अर्को छ तपाईँको 34, जसबाट AHPC, upper, CHDC, Hathway, HRL, NIFRA, HDL, NGPL, GFL र रेडी। 17बाट GMFIL, MPFL, PRIN, MLBL, LBBL, TRH, IGI, RSDC, GFL र सिबिबिएल। 57बाट CHDC, NRN, HDL, CLI, ACL, BSL, त्यसै गरी जेएफएल, नबिल, प्रभु, एचआरएल र एकेजेसिएल। 38बाट NGPL, GCIL, Shine, JFL, Sona, AHPC, Ridis, NIC Asia, ALICL, NWCL। त्यसै गरी 45बाट जिसिआइएल, जेएफएल, भिएलबिएस, त्यसै गरी शिवम, एएचपिसी, एनएफएस, एचडिएल र रिडी अनि एचआरएल अप्पर, यतिको चाहिँ आजको टप अकुमुलेसन देखिन्छ। डिस्ट्रिब्युसन अवस्था पनि हेरौँ। आजको टप डिस्ट्रिब्युसनको अवस्था पहिला सबै ब्रोकरबाट भएको टप पहिलो कम्पनीको डिस्ट्रिब्युसन भन्छु है त। 44बाट अप्पर, 58बाट एमएफआइएल, 34बाट स्ट्यान्डर्ड चार्टर, 41बाट जेएफएल, 17बाट निफ्रा, 45बाट हाथवे, 49बाट एनआरआइसी, 35बाट सिएचडिसी, 42बाट एचपिपिएल र 57बाट एनआइसी एसियाको टप डिस्ट्रिब्युसनमा एक नम्बरमा छ। अब टोटल फेरि हेरौँ एकपटक। 44बाट अप्पर, त्यसै गरी एसबिआई, एसपिआइएल, एमएसएलबी, एलआइसिएल, शिवम, सिएचडिसी, निफ्रा, सिएलआई र एएचपिसी। 58बाट एमएफआइएल, एसआइएफसी, साइन, निफ्रा, एनजिपिएल, एनडब्लुसिएल, एसडिएल, रिडी, एमएमकेजेएल र एसएपिडिबिएल। 34बाट S Standard Chartered Bank, CLI, EBL, Meru, LSL, LBBL, Sanima, Shine, NRN र सिएचडिसी। 41बाट JFL, GFCL, NFS, SHEL, NGPL, PCBL, अपी, सिबिबिएल, अप्पर र एकेजेसिएल। 17बाट निफ्रा, बिएचडिसी, एचआरएल, एनजिपिएल, एचडिएल, एलएसएल, एनआरएन, एचडिएचपिसी, जिएमएफआइएल र एसपिआइएल। 45बाट हाथवे, एसबिएल, एनएलआइसिएल, एनआरएन, एनजिपिएल, एएचपिसी, निफ्रा, त्यसै गरी पिएमएलआई, जिबिआइएमई र नबिल। 49बाट NRIC, NRN, upper, HDHPC, NFS, KBL, GCIL, CHDC, AKGCL र एकेपिएल। 35बाट सिएचडिसी, एचडिएल, एनआरआइसी, सिग्लेस, एसपिआइएल, जिएमएफआइएल, रिडी, साइन, एमबिएल र एएचपिसी। 42बाट एचपिपिएल, निफ्रा, भिएलबिएस अनि अप्पर, एचडिएचपिसी, एमइएन, रिडी, मान्डु, नबिल र एकेपिएल। त्यसै गरी 57बाट एनआइसी एसिया, एनएचपिसी, निफ्रा, एमएफआइएल, एएलबिएसएल, एनजिपिएल, जिबिएलबिएस, त्यसै गरी एलएसएल, अपी र एचआरएल, यतिको टप डिस्ट्रिब्युसन देखिन्छ। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्सेमा आज केवल प्राविधिक कुरा मात्रै पनि छैन, केही फन्डामेन्टल अथवा पोलिटिकल कुराहरू पनि छन्। निष्कर्षमा हामीले जान्नुपर्ने कुरा किन त्यसरी भनिरहेको छु भन्दा प्राविधिक रूपमा चाहिँ हामीले हेर्नुपर्ने कुरा के छ, पछिल्लो समय नेप्सेमा लगातार ग्यापमा ओपन भएको देखिएको थियो। त्यसको इफेक्टले कुनै न कुनै ग्याप फिलअप गर्न आउन सक्छ भनेर हामीले पछिल्लो समय भनेका थियौँ। आजको दिनको मात्रै कुरा गर्दा एकदम राम्रो भोल्युमसहितको करेक्सनलाई भोलिको दिनमा पनि यसले निरन्तरता पाउँछ भन्ने सङ्केत हो, सम्भावना म्याक्सिमम त्यो देखिन्छ। कमसेकम पहिलो ग्याप चाहिँ यसले फिल गर्छ। त्यसको लागि पनि लगभग लगभग 2200 को लेभल चाहिँ आउनु पर्यो, अझै 40 पोइन्ट घट्न सक्ने ठाउँ छ। त्यो इन्ट्राडेमै यो ग्याप अप फिल गरेर माथि बढ्छ भने त्यो राम्रो हुन्छ। यदि त्यो हुन सकेन भने के हुन सक्छ त भन्दा, जस्तो योभन्दा पनि तल आयो भने यो 2160 भन्दा माथिको लेभलमा यहाँ केही समय यसरी साइडवेज बसेर चाहिँ बल्ल नेप्से बढ्न सक्ने सम्भावना पनि हुन सक्छ। सो अब यस्तो बेलामा हामी के गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ रणनीति के हो त, बजारबाट निस्किने हो कि पुरै बेचेर बस्ने हो कि होइन, धेरै कुराहरूले सपोर्ट गरिरहेको छ। राजनीतिक माहौल पनि मिल्यो। अब अहिलेको वर्तमान सरकार र वर्तमान गभर्मेन्टको ट्युनिङ मिल्छ भन्ने कुरामा चाहिँ बच्चा बच्चालाई थाहा भइसकेको कुरा भइसक्यो, तपाईँ हामीलाई त थाहा नहुने कुरा भएन। त्यो एङ्गल पनि पोजिटिभ छ। राजनीतिक हिसाबले पनि दुई ठुला दलको चाहिँ सत्ता समीकरण हो, त्यस कारणले पनि अलिकति टिकाउ सरकार बन्ने सम्भावना अधिक देखिन्छ है। त्यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। बजार अलिकति सस्टेनेबल हुन्छ, सरी सरकार पनि अलिकति केही सस्टेनेबल हुने सम्भावना बढी छ र दुवै जुन सरकारमा संलग्न पार्टीहरू छन् दुवै चाहिँ पार्टी सेयर बजार मैत्री छन् कि सेयर बजारलाई पोजिटिभ एङ्गलबाट हेर्छन्। जस्तो आजको दिनमा पनि तपाईँले अर्थमन्त्रीको अभिव्यक्तिहरू कति सकारात्मक पाउनुभएको छ, उनले अर्थतन्त्रको ऐनाको रूपमा स्वीकार गरेका छन्। सो पार्टीहरू पनि जुन अहिले सरकारमा छन् त्यो बजार मैत्री छ। अब गभर्मेन्टसँगको ट्युनिङ मिल्ने कुरा पनि छ। आउँदै गरेको मौद्रिक नीति यो एङ्गलबाट पोजिटिभ आउँछ भन्ने चाहिँ अहिलेको पार्टी जुन सत्तामा छ उनीहरूले चाहिँ नेप्से बढेको जस लिन चाहन्छन् भन्ने मलाई लाग्छ है। उसो त जाँदा जाँदै प्रचण्डले पनि, प्रधानमन्त्रीले पनि हाम्रै पालामा सेयर बजार बढेको थियो भन्ने खालको अभिव्यक्ति दिए क्यारे होइन। त्यो हिसाबमा पनि जसले पनि जस त लिन चाहन्छ, त्यसैमाथि पनि यसको विशेष जस लिन चाहने पार्टीहरू चाहिँ अहिले सरकारमा छन्। त्यसकारण उनीहरूले चाहिँ नीतिगत रूपमा राम्रै कुरा गर्छन् भन्ने लाग्छ र प्राविधिक रूपमा यतिको बढिसकेपछि आउने यो करेक्सनलाई एकदम मिठो करेक्सन जे हुनुपर्ने हो त्यही भएको करेक्सनको रूपमा मैले बुझेको छु।
यहाँनिर हामीले राम्रो प्रफिट भएकोमा सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गर्ने, तल आएर कुरेर किन्ने, यो स्वाभाविक कुरा हो। तर पोर्टफोलियो रित्तो बनाएर इन्भेस्टमेन्टको लागि भनेर पनि किनेका कम्पनीहरू रित्तो बनाएर बस्ने बेला चाहिँ पटक्कै होइन। र कतिपय कम्पनीहरू बढ्न बाँकी नै छन्, बजार घटिरहँदाखेरि पनि ती कम्पनी बढ्न सक्छन्, त्यस्ता कम्पनीतर्फ तपाईँ नजर लगाउने हो। र राम्रो प्रफिट भएका छोटो समयमा धेरै बढेका कम्पनीमा चाहिँ तपाईँ प्रफिट बुकतर्फ ध्यान दिने हो यस्तो बेलामा चाहिँ। सो अब यो ग्याप अप फिल हुनसक्छ, पहिलो 2205, दोस्रो 2175, एकदम अन्तिम त धेरै तल छ है, 2000 देखि यो लेभलको ग्याप अप त सम्म त नआउला भन्ने लाग्छ मलाई। बढीमा 2130, त्योभन्दा बढी पनि मैले देखेको छैन। म त पहिलो ग्याप अपमै उम्मिदको लेभल राख्छु, 2200 भन्दा तल आउँदैन कि भन्ने आशमा छु। ग्यारेन्टी दिन सकिँदैन। भोलिको सेन्टिमेन्ट हेरौँ, आज भोल्युम बढी नआएको भए अलिकति धेरै स्ट्रङली म भन्न सक्थेँ। आजको भोल्युमले चाहिँ केही करेक्सनलाई अलि राम्रै निरन्तरता दिन्छ कि भन्ने डर पनि छ। अब त्यो हिसाबमा पनि तपाईँ आफूलाई सेफ जोनमा राखेर ट्रेड गर्नुहोला। थोरै डिस्ट्रिब्युसन हुनसक्छ यहाँनिर। अब कतिपय कम्पनीहरूमा निकै राम्रो मुनाफा भएको छ लगानीकर्ताहरूलाई, त्यस्ता कम्पनीमा चाहिँ तपाईँ फस्ने काम अब नगर्नुहोला है। जस्तो मान्डु जस्तो कम्पनीमा आज पनि सर्किट लागेको छ, तर पनि जानु हुँदैन। एउटा इक्जाम्पल मात्रै दिएको हो मैले है, यही नै भनेर तोक्न खोजेको चाहिँ होइन। बढ्न सुरु गरेका यस्तो जस्तो आज डोल्टी बढ्न सुरु गर्यो, अझै पनि जान सकिन्छ। मैले बिहान तपाईँलाई नाम लिएको थिएँ तिनवटा कम्पनी, बिडिसी अनि डोल्टी र एमसिएचएल है। एमसिएचएल 49मा पुग्यो, बिडिसी त राम्रो नै बढ्यो, सरी बिडिसी 44मा छ, अनि डोल्टी चाहिँ 62। अब तिनवटा मध्ये उसो त बाई सिग्नल तिनटैमा राम्रै छ, बाँकी अझै पनि बिडिसी तल छ है। यसैलाई फोकस गर्न सक्नुहुन्छ भोलिको दिनमा पनि। यसले 663 को लेभल टच गर्छ पहिलो कुरा, त्यसलाई ब्रेकआउट दिन्छ भने अल टाइम हाई हो, त्यसपछि यसलाई कसैले रोक्न सक्दैन। लगभग 500 चाहिँ इजिली पुग्ने देखेको छु। केही समय धैर्यता त चाहियो नै। लगायत कम्पनीहरू भोलिको दिनमा चाहिँ अब वाचलिस्ट पाउनुहुन्छ, बिहानमा वाचलिस्टसहित उपस्थित हुन्छु। भिडियो अलिकति डिस्टर्बेन्स भइरहेछ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्, आफूलाई संयमित भएर ट्रेड गर्नुहोला। बिस्तारै मार्केट घट्दै जान्छ भने इन्भेस्टमेन्ट गर्ने खालका कम्पनीहरू पनि पोर्टफोलियोमा सजाउँदै जानुहोला र बुलको पूर्व तयारी गर्नुहोला। आजको दिनलाई चाहिँ भनौँ न केही दिन अब आउने गुड न्युजको कारणले पहिले बढिसकेकोले ट्रेडरहरूले प्रफिट बुक गर्नुभयो, स्वाभाविक कुरा हो। र यो कस्तो पनि हो त भन्दा अगाडि बढ्नको लागि आएको पछाडिको कदम हो कि हामीले ठुलो फड्को मार्नु छ भने कहिले के गर्नुपर्छ त भन्दा ब्याक हुनुपर्छ है। ब्याक भएर उफ्रेर हामी जम्प गर्ने हो नि त। त्यस्तो खालको सिनारियो मलाई लागेको छ आजको करेक्सन। आज अथवा 2-3 दिन करेक्सन हुन्छ भने पनि त्यो सिनारियो त्यही हो कि ब्याक आएको अवस्था हो, जम्प हुन्छ। आशावादी बनाउँ। हस् त, अब यो कुरा फेरि मौद्रिक नीतिमा गएर ठोकिन्छ। मौद्रिक नीति आजको मितिसम्ममा मैले चाहिँ मौद्रिक नीति सकारात्मक आउँछ, हामीले अपेक्षा गरे अनुसार आउँछ भन्नेमा छु। त्यसकारण यो तरिकाले एनालाइसिस गरेको छु। त्यो भएन भने एनालाइसिस मिल्दैन। यति कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हस् त, ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।